यूहन्नाले लेखेको सुसमाचार अध्याय 14। चेलाहरूलाई येशूको सान्त्वना। तिनीहरूको हृदय व्याकुल नहोस्। तिमीहरू परमेश्वरमाथि विश्वास गर्दछौ, म माथि पनि विश्वास गर। मेरा पिताको घरमा बस्ने ठाउँहरू धेरै छन्। त्यसो नभए के म तिमीहरूलाई भन्ने थिएन र कि तिमीहरूका निम्ति ठाउँ तयार पार्न म गइरहेछु? अनि गएर मैले तिमीहरूका निम्ति ठाउँ तयार पारेपछि म फेरि आउनेछु र तिमीहरूलाई म कहाँ लैजानेछु र जहाँ म छु त्यहाँ तिमीहरू पनि हुनेछौ। जहाँ म गइरहेछु तिमीहरू त्यहाँ जाने बाटो चिन्छौ। येशू एकमात्र बाटो। थोमाले उहाँलाई भने, हे प्रभु, तपाईँ कहाँ जाँदै हुनुहुन्छ हामी जान्दैनौँ, तब हामीले बाटो कसरी चिन्ने? येशूले तिनलाई भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ। मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन। तिमीहरूले मलाई चिनेका भए मेरा पितालाई पनि चिन्ने थियौ। अबदेखि उसो उहाँलाई चिन्दछौ र उहाँलाई देखेका छौ। फिलिपले उहाँलाई भने, हे प्रभु, हामीलाई पिता देखाइदिनुहोस्, त्यति भए हामीलाई पुग्छ। येशूले तिनलाई भन्नुभयो, फिलिप, यतिको समयसम्म म तिमीहरूसँग छु, तैपनि तिमीले मलाई चिन्दैनौ। जसले मलाई देखेको छ त्यसले पितालाई देखेको छ। तिमी कसरी भन्न सक्छौ, हामीलाई पिता देखाइदिनुहोस्? म पितामा छु र पिता ममा हुनुहुन्छ भनेर के तिमी विश्वास गर्दैनौ? जुन बाणी म तिमीहरूलाई भन्दछु त्यो मैले मेरो आफ्नो अधिकारमा बोलेको होइन, तर ममा बास गर्नुहुने पिताले आफ्नो काम गर्नुहुन्छ। मलाई विश्वास गर कि म पितामा हुँ र पिता ममा हुनुहुन्छ, नत्र भने यी कामहरूकै खातिर विश्वास गर। साँच्चै म तिमीहरूलाई भन्दछु, जसले मलाई विश्वास गर्दछ त्यसले मेरो गरेका काम पनि गर्नेछ र तीभन्दा ठूला काम गर्नेछन्, किनभने म पिता कहाँ गइरहेछु। तिमीहरूले मेरो नाउँमा जेसुकै मागे तापनि पुत्रमा पिताको महिमा होस् भनेर म त्यो गर्नेछु। तिमीहरूले मेरो नाउँमा कुनै थोक माग्यौ भने म गरिदिनेछु। पवित्र आत्माको प्रतिज्ञा। तिमीहरूले मलाई प्रेम गर्छौ भने मेरा आज्ञाहरू पालन गर्नेछौ र म पितासँग बिन्ती गर्नेछु र उहाँले मलाई अर्को सरसल्लाह दिनुहुनेछ र उहाँ तिमीहरूसँग सदा सर्वदा रहनुहुनेछ। यिनी सत्यका आत्मा हुनुहुन्छ, जसलाई संसारले ग्रहण गर्न सक्दैन, किनभने संसारले उहाँलाई न त देख्छ न चिन्छ। तिमीहरू उहाँलाई चिन्छौ, किनभने उहाँ तिमीहरूसँग बास गर्नुहुन्छ र उहाँ तिमीहरूमा रहनुहुनेछ। म तिमीहरूलाई टुहुरा छोड्ने छैन, म तिमीहरू कहाँ आउनेछु। अब केही समयपछि संसारले मलाई कहिल्यै देख्ने छैन, तर तिमीहरूले मलाई देख्नेछौ। म जीवित भएको हुनाले तिमीहरू पनि जीवित रहनेछौ। त्यस दिन तिमीहरूले जान्नेछौ कि म मेरा पितामा छु र तिमीहरू ममा र म तिमीहरूमा छु। मलाई प्रेम गर्ने त्यही हो जससँग मेरो आज्ञा छन् र ती पालन गर्दछ। अनि मलाई प्रेम गर्ने मलाई मेरा पिताले प्रेम गर्नुहुन्छ। म त्यसलाई प्रेम गर्नेछु र म आफैलाई त्यहाँ कहाँ प्रकट गर्नेछु। यहूदाले इस्करियोत चाहिँ होइन, उहाँलाई भने, प्रभु, तपाईले के भन्नुभएको? तपाई आफैलाई हामीमा प्रकट गर्नुहुन्छ र संसार चाहिँ होइन? येशूले तिनलाई जवाफ दिई भन्नुभयो, जसले मलाई प्रेम गर्छ त्यसले मेरो वचन पालन गर्छ र मेरा पिताले त्यसलाई प्रेम गर्नुहुनेछ र हामी त्यहाँ कहाँ आउनेछौँ र त्यससँग बास गर्नेछौँ। मलाई प्रेम नगर्नेले मेरा वचन पालन गर्दैन। जुन वचन तिमीहरू सुन्दछौ त्यो मेरो होइन, तर मलाई पठाउनुहुने पिताको हो। यी कुरा तिमीहरूसँग रहँदै मैले तिमीहरूलाई भनेको हुँ, तर सरसल्लाहकार अर्थात् पवित्र आत्मा, जसलाई पिताले मेरो नाउँमा पठाउनुहुनेछ, उहाँले तिमीहरूलाई सबै कुरा सिकाउनुहुनेछ र मैले तिमीहरूलाई भनेका सबै कुरा तिमीहरूलाई याद दिलाउनेछु।
शान्ति म तिमीहरूसँग छोडिराख्छु, म आफ्ना शान्ति तिमीहरूलाई दिन्छु। संसारले दिए जस्तो म तिमीहरूलाई दिँदिनँ। तिमीहरूको हृदय व्याकुल नहोस् र भयभीत नहोस्। मैले तिमीहरूलाई म गइरहेछु र तिमीहरू कहाँ आउँछु भनेको तिमीहरूले सुन्यौ। तिमीहरूले मलाई प्रेम गरेका भए म पिता कहाँ जाँदैछु भनेको कुरा तिमीहरू रमाउने थियौ, किनकि पिता मभन्दा महान हुनुहुन्छ। जब यो हुन अघि नै मैले तिमीहरूलाई भनिदिएको छु र जब यो हुन आउँछ तिमीहरूले विश्वास गर्न सक। म तिमीहरूसँग अब धेरै बोल्ने छैन, किनभने यस संसारको शासक आइरहेको छ। त्यसको ममाथि केही शक्ति छैन, तर म पितालाई प्रेम गर्दछु र जस्तो पिताले मलाई आज्ञा गर्नुभएको छ सोही बमोजिम गर्दछु भनी संसारले जानोस्। उठ, हामी यहाँबाट जाऔँ। यूहन्नाले लेखेको सुसमाचार अध्याय 15। दाखको बोट र हाँगाहरू। साँचो दाखको बोट म हुँ र मेरा पिता किसान हुनुहुन्छ। ममा हुने प्रत्येक हाँगा जसले फल फलाउँदैन, उहाँले त्यसलाई छाँट्नुहुन्छ र फल फलाउने हरेक हाँगाहरूलाई झन बढी फल फलोस् भनी उहाँले छिबल्नुहुन्छ। मैले तिमीहरूलाई भनेको वचनले तिमीहरू अघि नै शुद्ध भइसकेका छौ। ममा रह र म तिमीहरूमा रहन्छु। जसरी हाँगा दाखको बोटमा रहन भने त्यो आफैले फल फलाउन सक्दैन, त्यसरी तिमीहरू ममा रहेनौ भने तिमीहरूले पनि सक्दैनौ। दाखको बोट म हुँ, तिमीहरू चाहिँ हाँगाहरू हौ। यदि कोही ममा रह्यो भने र म त्यसमा रहेँ भने त्यसले धेरै फल फलाउँछ, किनभने मबाट अलग रहेर तिमीहरू केही गर्न सक्दैनौ। कोही मानिस ममा रहेन भने त्यो हाँगा झैँ बाहिर मिल्काइन्छ र त्यो सुकिहाल्छ। यस्ता हाँगाहरू मानिसहरूले बटुल्छन् र आगोमा फालिदिन्छन् र ती जलिहाल्छन्। तिमीहरू ममा रह्यौ भने र मेरा कुरा तिमीहरूमा रहे भने तिमीहरूलाई जे इच्छा लाग्छ माग र त्यो तिमीहरूका निम्ति गरिनेछ। तिमीहरूले धेरै फल फलाएर मेरा चेला हौ भन्ने प्रमाणित गर्यौ भने त्यसैमा मेरा पिताको महिमा हुनेछ। पिताले जसरी मलाई प्रेम गर्नुभएको छ, मैले पनि तिमीहरूलाई प्रेम गरेको छु। तिमीहरू मेरा प्रेममा रह्यौ। यदि मेरा आज्ञाहरू पालन गर्यौ भने तिमीहरू मेरा प्रेममा रहनेछौ, जसरी मैले मेरा पिताका आज्ञाहरू पालन गरेको छु र उहाँको प्रेममा रहन्छु। मैले यी कुरा तिमीहरूलाई यसै कारण भनेको छु कि मेरो आनन्द तिमीहरूमा होस् र तिमीहरूको आनन्द भरिपूर्ण होस्। मेरो आज्ञा यही हो कि मैले तिमीहरूलाई जसरी प्रेम गरेँ, तिमीहरूले एकअर्कालाई यसरी नै प्रेम गर। आफ्ना मित्रहरूका लागि आफ्नो प्राण अर्पण गरिदिनुभन्दा ठूलो प्रेम अरू कसैको हुँदैन। म तिमीहरूलाई जे आज्ञा गर्दछु ती तिमीहरूले गर्यौ भने तिमीहरू मेरा मित्र हौ। जबदेखि म तिमीहरूलाई नोकर भन्दिनँ, किनकि त्यसका मालिकले के गर्छ नोकरले जान्दैन, तर मैले तिमीहरूलाई मित्र भनेको छु, किनभने जे मैले मेरा पिताबाट सुने मैले ती सबै तिमीहरूलाई जनाइदिएको छु। मलाई तिमीहरूले चुनेनौ, तर मैले तिमीहरूलाई चुने र तिमीहरूलाई नियुक्त गरेँ कि तिमीहरू जाओ र फल फलाओ अनि तिमीहरूको फल रहिरहोस्। यसैले तिमीहरूले पितासँग मेरो नाउँमा जे मागौला उहाँले तिमीहरूलाई सो दिनुहुनेछ। म तिमीहरूलाई यो आज्ञा दिँदछु कि तिमीहरूले एकअर्कालाई प्रेम गर। चेलाहरूप्रति संसारको घृणा। यदि संसारले तिमीहरूलाई घृणा गर्दछ भने तिमीहरू जान कि तिमीहरूलाई घृणा गर्न अघि त्यसले मलाई घृणा गरेको छ। यदि तिमीहरू यस संसारका हुँदा हौ त संसारले तिमीहरूलाई आफन्त ठानी माया गर्ने थियो, तर तिमीहरू यस संसारका होइनौ। तिमीहरूलाई संसारबाट मैले चुने, यसै कारण संसारले तिमीहरूलाई घृणा गर्दछ। मैले तिमीहरूलाई भनेको वचन याद राख, नोकर घरको मालिकभन्दा ठूलो हुँदैन। तिनीहरूले मलाई सताए भने तिमीहरूलाई पनि सताउनेछन्। तिनीहरूले मेरो वचन पालन गरे भने तिमीहरूको वचन पनि पालन गर्नेछ। तर तिनीहरूले यी सबै कुरा मेरो नाउँको खातिर तिमीहरूलाई गर्नेछन्, किनभने तिनीहरूले मलाई पठाउनुहुनेलाई चिन्दैनन्। म नआएको भए त तिनीहरूलाई नबताएको भए तिनीहरू पापको दोषी हुने थिएनन्, तर अब त आफ्ना पापको निम्ति तिनीहरूसँग केही बहाना छैन। जसले मलाई घृणा गर्दछ त्यसले मेरा पितालाई पनि घृणा गर्दछ। यदि अरू कसैले नगरेको काम मैले तिनीहरूका बीचमा नगरेको भए तिनीहरू पापको दोषी हुने थिएनन्, तर अब तिनीहरूले मलाई र मेरा पिता दुवैलाई देखेका छन् र घृणा गरेका छन्। तर व्यवस्थामा लेखेको यो वचन पूरा हुनलाई यो भएको थियो, तिनीहरूले मलाई बिना कारण घृणा गरे। जब सरसल्लाहकार आउनुहुन्छ, जसलाई म पिताको तर्फबाट तिमीहरू कहाँ पठाइदिनेछु, अर्थात् सत्यका आत्मा, जो पिताबाट आउनुहुन्छ, उहाँले नै मेरो विषयमा गवाही दिनुहुनेछ। तिमीहरू सुरुदेखि नै मेरो साथमा रहेका हुनाले तिमीहरूलाई पनि मेरो साक्षी हौ। यूहन्नाले लेखेको सुसमाचार अध्याय 16। तिमीहरूले ठोक्कर नखाओ भनेर नै मैले यी कुरा तिमीहरूलाई भनेको हुँ। तिनीहरूले तिमीहरूलाई सभाघरहरूबाट निकालिदिनेछन्। वास्तवमा यस्तो समय आइरहेछ जब तिमीहरूलाई हत्या गर्नेले परमेश्वरको सेवा गर्दैछु भनी ठान्नेछ। तिनीहरूले यी काम गर्नेछन् किनभने तिनीहरूले पितालाई चिनेका छैनन् र मलाई पनि चिन्दैनन्। तर यी कुरा मैले तिमीहरूलाई बताएको छु कि जब त्यो समय आउँछ तब तिमीहरूलाई के भन्ने थिए सो तिमीहरूलाई समर्पण हुनेछ। पहिले नै मैले तिमीहरूलाई यी कुरा भनिनँ किनभने म तिमीहरूसँग थिएँ। पवित्र आत्माको काम। अब म मलाई पठाउनुहुने कहाँ गइरहेछु, तर तपाईँ कहाँ जाँदै हुनुहुन्छ भनी तिमीहरू कसैले मलाई सोध्दैनौ। तापनि मैले तिमीहरूलाई यी कुरा भनेको कारण तिमीहरूको हृदयमा कोषले भरिएको छ। तापनि म तिमीहरूलाई सत्य कुरा भन्दछु, म जानमा नै तिमीहरूको हित छ, किनभने म गइनँ भने सरसल्लाहकार तिमीहरू कहाँ आउनुहुने छैन, तर गएँ भने म उहाँलाई तिमीहरू कहाँ पठाइदिनेछु। अब जब उहाँ आउनुहुन्छ, उहाँले संसारलाई पाप, धार्मिकता र न्यायको विषयमा दोषी ठहराउनुहुनेछ। पापको विषयमा, किनभने तिनीहरू ममाथि विश्वास गर्दैनन्। धार्मिकताको विषयमा, किनभने म पिता कहाँ जान्छु र तिमीहरू मलाई फेरि देख्ने छैन। र न्यायको विषयमा, किनभने यस संसारको शासकलाई दण्डाज्ञा भइसकेको छ। मैले तिमीहरूलाई भन्ने कुरा अझ धेरै छन्, तर अहिले तिमीहरू ती कुरा सहन सक्दैनौ। जब उहाँ अर्थात् सत्यका आत्मा आउनुहुनेछ, तब उहाँले तिमीहरूलाई सबै सत्यतामा डोर्‍याउनुहुनेछ। उहाँ आफ्नो तर्फबाट बोल्नुहुने छैन। उहाँले जे सुन्नुहुन्छ त्यही बोल्नुहुनेछ र हुन आउने कुराहरू तिमीहरूलाई घोषणा गरिदिनुहुनेछ। उहाँले मेरो महिमा गर्नुहुनेछ, किनभने जे मेरो हो त्यो मबाट लिएर तिमीहरूलाई सो घोषणा गरिदिनुहुनेछ। जे जति पितासँग छन् ती मेरा हुन्। यसै कारण मैले भने, जे मेरा हो त्यो मबाट लिएर आत्माले तिमीहरूलाई घोषणा गरिदिनुहुनेछ। अलि बेरपछि तिमीहरूले मलाई फेरि देख्ने छैनौ, अनि अलि बेरपछि मलाई फेरि देख्नेछौ। चेलाहरूको शोक आनन्दमा परिणत। तब उहाँका कुनै कुनै चेलाहरूले एकअर्कालाई भने, उहाँले हामीलाई यो भन्नुभएको के हो? अलि बेरपछि तिमीहरू मलाई देख्ने छैनौ, अनि फेरि अलि बेरपछि तिमीहरू मलाई देख्नेछौ, र किनकि म पिता कहाँ गइरहेछु। तिनीहरूले भने, उहाँले अलि बेर भन्नुभएको के हो? हामी जान्दैनौँ, उहाँ के भन्दै हुनुहुन्छ? तिनीहरूले उहाँलाई सोध्ने इच्छा गर्दैछन् भन्ने येशूलाई थाहा भयो र उहाँले भन्नुभयो, अलि बेरपछि तिमीहरू मलाई देख्ने छैनौ अनि अलि बेरपछि मलाई देख्नेछौ भन्ने कुराको अर्थ के हो भन्ने विषयमा के तिमीहरू आपसमा बहस गरिरहेछौ? साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरू रुनेछौ र विलाप गर्नेछौ, तर संसार रमाउनेछ। तिमीहरू शोकित हुनेछौ, तर तिमीहरूको शोक आनन्दमा परिणत हुनेछ।
बालक जन्माउने बेलामा स्त्रीलाई पीडा हुन्छ, किनभने तिनको बेला आएको हुन्छ। तर जब तिनले बालक जन्माउँछिन् तब तिनलाई त्यस वेदनाको सम्झना हुँदैन, किनकि संसारमा एउटा बालकको जन्म भयो भन्ने कुरामा तिनी हर्षित हुन्छिन्। यसरी नै अहिले तिमीहरूलाई शोक हुन्छ, तर म फेरि तिमीहरूलाई देख्नेछु र तिमीहरूका हृदय आनन्दित हुनेछ, अनि कसैले तिमीहरूको आनन्द तिमीहरूबाट खोसिने छैन। त्यो दिन तिमीहरूले मलाई केही सोध्ने छैनौ। साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूले मेरो नाउँमा पितासँग जे माग्छौ उहाँले त्यो तिमीहरूलाई दिनुहुनेछ। अहिलेसम्म तिमीहरूले मेरो नाउँमा केही मागेका छैनौ। माग अनि तिमीहरूले पाउनेछौ। यसरी तिमीहरूको आनन्द पूरा होस्। यी कुरा मैले तिमीहरूलाई दृष्टान्तमा भनेकी छु, तर समय आइरहेछ जब म तिमीहरूसँग फेरि दृष्टान्तमा बोल्ने छैन, तर पिताको विषयमा तिमीहरूलाई स्पष्ट बताउनेछु। त्यो दिन तिमीहरूले मेरो नाउँमा माग्नेछौ। म तिमीहरूका निम्ति पितासँग बिन्ती गरिदिनेछु भन्ने तिमीहरूलाई भन्दिन, किनभने पिता आफैले तिमीहरूलाई माया गर्नुहुन्छ, किनकि तिमीहरूले मलाई माया गरेका छौ र म परमेश्वरको तर्फबाट आएँ भनी विश्वास गरेका छौ। म पिताबाट आएँ अनि संसारमा आएको छु र फेरि म संसारलाई छोडेर पिता कहाँ जाँदैछु। उहाँका चेलाहरूले भने, अब तपाईँ स्पष्ट बोल्दै हुनुहुन्छ, दृष्टान्तमा होइन। अब हामीले बुझ्यौँ, तपाईँ सबै कुरा जान्नुहुन्छ अनि तपाईँलाई कसैले सोध्ने आवश्यकता छैन। कसैले हामी विश्वास गर्छौँ कि तपाईँ परमेश्वरबाट आउनुभएको हो। येशूले तिनीहरूलाई जवाफ दिनुभयो, के तिमीहरू अब विश्वास गर्दछौ? हेर, समय आइरहेछ, वास्तवमा आइसकेको छ, जब तिमीहरू छरपष्ट भई आफ्नै ठाउँमा जानेछौ र मलाई एक्लै छोड्नेछौ। तापनि म एक्लो छैन, किनभने पिता मसँग हुनुहुन्छ। मैले तिमीहरूलाई यी कुरा यस हेतुले भनेको छु कि ममा तिमीहरूलाई शान्ति होस्। संसारमा तिमीहरूलाई सङ्कष्ट हुनेछ, तर साहस गर, मैले संसारलाई जितेको छु। यूहन्नाले लेखेको सुसमाचार अध्याय 17। आफ्नो निम्ति येशूको प्रार्थना। यी कुरा भनिसक्नु भएपछि येशूले स्वर्गतिर आँखा उचाली भन्नुभयो, हे पिता, समय आइपुगेको छ, तपाईका पुत्रको महिमा प्रकट गर्नुहोस् र पुत्रले तपाईको महिमा प्रकट गरोस्, किनकि तपाईले उसलाई सबै मानिसमाथि अधिकार दिनुभएको छ, ताकि तपाईले उसलाई दिनुभएका सबैलाई त्यसले अनन्त जीवन देओस्। अब अनन्त जीवन यही हो कि तिनीहरूले तपाईँ एकमात्र सत्य परमेश्वरलाई चिनुन् र तपाईले पठाउनु भएको येशू ख्रीष्टलाई चिनुन्। जुन काम तपाईले मलाई दिनुभयो त्यो पूरा गरी तपाईलाई पृथ्वीमा मैले महिमित तुल्याएको छु। अब हे पिता, संसारको सृष्टि हुन अघि तपाईको सम्मुख मेरो जुन महिमा थियो त्यसैले आफ्नो उपस्थितिमा मलाई महिमित पार्नुहोस्। चेलाहरूका निम्ति येशूको प्रार्थना। संसारबाट जुन मानिसहरू तपाईले मलाई दिनुभयो तिनीहरूलाई तपाईको नाउँ मैले प्रकट गरिदिएको छु। तिनीहरू तपाईका थिए अनि तपाईले तिनीहरूलाई मलाई दिनुभयो र तिनीहरूले तपाईको वचन पालन गरेका छन्। तिनीहरूलाई अब थाहा छ कि तपाईले मलाई दिनुभएको प्रत्येक कुरा तपाईबाट आएको हो, किनभने जुन बाणी तपाईले मलाई दिनुभयो मैले तिनीहरूलाई दिएको छु र तिनीहरूले ती ग्रहण गरेका छन्। म तपाईबाट आएको हुँ भन्ने तिनीहरूले साँच्चै जानेका छन् अनि तपाईले मलाई पठाउनु भएको हो भनी तिनीहरूले विश्वास गरेका छन्। म तिनीहरूका निम्ति प्रार्थना गर्दछु। संसारको निम्ति म प्रार्थना गर्दिन, तर तिनीहरूका निम्ति जसलाई तपाईले मलाई दिनुभएको छ, किनभने तिनीहरू तपाईकै हुन्। मेरा सबै जे छन् तपाईका हुन् र तपाईका जे छन् मेरा हुन्। मेरो महिमा तिनीहरूमा प्रकट भएको छ।
म फेरि संसारमा रहँदिन, तर यिनीहरू त संसारमा रहन्छन्। म चाहिँ तपाईँ कहाँ आइरहेछु। पवित्र पिता, तपाईँले मलाई दिनुभएको तपाईँको नाउँमा तिनीहरूलाई सुरक्षित राख्नुहोस् र हामी जस्तै तिनीहरू पनि एक होऊन्। जबसम्म म तिमीहरूसँग थिएँ, तपाईँले मलाई दिनुभएका तपाईँको नाउँमा तिनीहरूलाई सुरक्षित राखेँ, तिनीहरूको रक्षा गरेँ अनि तिनीहरूमध्ये विनाशको छोरा बाहेक अरू कोही नष्ट भएन, किनकि धर्मशास्त्र पूरा हुन आवश्यक थियो। तर अब त तपाईँ कहाँ आइरहेको छु। संसारमा हुँदा यी कुरा म बोल्दछु कि तिमीहरूमा मेरो आनन्द पूरा होस्। मैले तिनीहरूलाई तपाईँको वचन दिएँ, तर संसारले तिनीहरूलाई घृणा गर्यो, किनभने तिनीहरू संसारका होइनन्, जसरी म संसारको होइन। तपाईँले तिनीहरूलाई संसारबाट लैजानुहोस् भनी म प्रार्थना गर्दिनँ, तर तिनीहरूलाई दुष्टबाट सुरक्षित राखिदिनुहोस्। तिनीहरू संसारमा होइनन्, जस्तो म पनि संसारको होइन। तिनीहरूलाई सत्यमा पवित्र गरिदिनुहोस्। तपाईँको वचन सत्य हो। जसरी तपाईँले मलाई संसारमा पठाउनुभयो, मैले पनि तपाईँलाई संसारमा पठाएको छु। तिनीहरूका खातिर म आफैलाई पवित्र पार्दछु, ताकि तिनीहरू पनि सत्यतामा पवित्र होऊन्। सबै विश्वासीहरूका निम्ति येशूको प्रार्थना। म यिनीहरूका निम्ति मात्र प्रार्थना गर्दिनँ, तर यिनीहरूका सन्देशद्वारा म माथि विश्वास गर्नेहरूका निम्ति पनि प्रार्थना गर्दछु कि तिनीहरू सबै एक होऊन्। हे पिता, जसरी मलाई ममा हुनुहुन्छ र म तपाईँमा, त्यसरी तिनीहरू पनि हामीमा होऊन् र तपाईँले मलाई पठाउनुभयो भनी संसारले विश्वास गरोस्। जुन महिमा तपाईँले मलाई दिनुभएको छ, मैले तिनीहरूलाई दिएको छु, ताकि हामी एक भएझैँ तिनीहरू पनि एक होऊन्। म तिनीहरूमा अनि तपाईँ ममा र तिनीहरू पूर्ण रूपले एक होऊन् र तपाईँले मलाई पठाउनु भएको हो अनि मलाई प्रेम गर्नुभए जस्तो तपाईँले तिनीहरूलाई पनि प्रेम गर्नुभयो भनी संसारले जानोस्। पिता, म इच्छा गर्दछु कि तपाईँले मलाई दिनुभएकाहरू म जहाँ छु मसँग रहून् र मेरो महिमा देखुन्, जुन महिमा संसारको सृष्टि हुन अघिदेखि नै मलाई प्रेम गर्नुभएको हुनाले तपाईँले मलाई दिनुभएको थियो। धार्मिक पिता, संसारले तपाईँलाई चिन्दैनन्, तर म तपाईँलाई चिन्दछु अनि तपाईँले मलाई पठाउनु भएको हो भनी यिनीहरूले जान्नेछन्। मैले तपाईँको नाउँ यिनीहरूमा प्रकट गरेँ अनि तपाईँको नाउँ यिनीहरूमा प्रकट गराइरहनेछु, ताकि जुन प्रेमले मलाई तपाईँले प्रेम गर्नुभयो त्यो तिनीहरूमा रहोस् र म तिनीहरूमा रहूँ। यूहन्नाले लेखेको सुसमाचार अध्याय 18। येशूको गिरफ्तारी। यी कुरा भनिसकेर येशू आफ्ना चेलाहरूसँग किद्रोन खोल्सापारी जानुभयो। त्यहाँ एउटा बगैँचा थियो। येशू आफ्ना चेलाहरूसँग त्यहाँ प्रवेश गर्नुभयो। उहाँलाई पक्राइदिने यहूदाले पनि त्यो ठाउँ चिनेको थियो, किनभने येशू आफ्ना चेलाहरूसँग त्यहाँ धेरै जस्तो भेला हुनुहुन्थ्यो। तब बत्ती, राँको र हतियारहरू लिएर सिपाहीहरूको एक दल र मुख्य पुजारीहरू र फरिसीहरूले पठाएका पहरेदारहरू लिएर यहूदा त्यहाँ आयो। तब आफूमाथि आइपर्ने सबै कुरा थाहा पाएर येशू अघि आउनुभयो र तिनीहरूलाई भन्नुभयो, तिमीहरू कसलाई खोज्दैछौ? तिनीहरूले उहाँलाई भने, नासरतका येशूलाई। येशूले तिनीहरूलाई भन्नुभयो, म उही हुँ। अब उहाँलाई पक्राइदिने यहूदा पनि तिनीहरूसँगै उभिरहेको थियो। जब उहाँले तिनीहरूलाई म उही हुँ भन्नुभयो, तब तिनीहरू पछि हटे अनि भुइँमा लोटे। फेरि उहाँले तिनीहरूलाई सोध्नुभयो, तिमीहरू कसलाई खोज्दैछौ? तिनीहरूले भने, नासरतका येशूलाई। येशूले जवाफ दिनुभयो, मैले तिमीहरूलाई भनिहालेँ, म उही हुँ। यसकारण यदि तिमीहरू मलाई खोज्दछौ भने यी मानिसहरूलाई चाहिँ जान देऊ।
तपाईंले मलाई दिनुभएकाहरूमध्ये एउटालाई पनि मैले गुमाइनँ भनी उहाँले भन्नुभएको वचन पूरा होस् भनेर यो भयो। सिमोन पत्रुसले आफूसँग भएको तरवार निकालेर मुख्य पुजारीको कमारालाई प्रहार गरे र त्यसको दाहिने कान च्वाट्टै काटिदिए। त्यस कमाराको नाउँ माल्खस थियो। येशूले पत्रुसलाई भन्नुभयो, तरवार म्यानमा हाल। के पिताले मलाई दिनुभएको कचौरा म नपिऊँ? येशू हनासकहाँ लगिनुभयो। त्यसपछि सिपाहीहरूको दल, तिनीहरूका कप्तान र यहूदीहरूका पहरेदारहरूले येशूलाई पक्रे र उहाँलाई बाँधे। पहिले तिनीहरूले उहाँलाई हनासकहाँ लगे, जो त्यस सालका प्रधान पुजारी कैयाफाका ससुरा थिए। यी तिनै कैयाफा थिए जसले जनताको निम्ति एकजना मानिस मार्नमा नै कल्याण छ भनी यहूदीहरूलाई सल्लाह दिएका थिए। पत्रुसको पहिलो इन्कार। सिमोन पत्रुस र येशूका अर्का एकजना चेला येशूको पछि लागे। ती अर्का चाहिँ चेला प्रधान पुजारीका चिनारू थिए र येशूसँग प्रधान पुजारीको आँगनमा पसे। तर पत्रुस बाहिर ढोकामा उभिरहेका थिए। ती अर्का चाहिँ चेलाले, जो प्रधान पुजारीका चिनारू थिए, बाहिर निस्केर ढोकामा बस्ने ठिटीलाई भनेर पत्रुसलाई भित्र ल्याए। तब ढोकामा बस्ने त्यस ठिटीले पत्रुसलाई भने, के तिमी पनि यस मानिसका चेलाहरू मध्ये एक जना हौ? तिनले भने, म होइन। त्यहाँ कमारा र पहरेदारहरू आगोको भुङ्ग्रो ताप्दै उभिरहेका थिए, किनभने जाडो थियो, अनि पत्रुस पनि तिनीहरूसँग उभिरहेर आगो ताप्न लागे। येशूलाई प्रधान पुजारीको प्रश्न। अब प्रधान पुजारीले येशूलाई उहाँका चेलाहरू र उहाँका शिक्षाका विषयमा सोधे। येशूले तिनलाई जवाफ दिनुभयो, मैले संसारलाई खुल्लमखुल्ला भनेको छु। मैले सधैँ सभाघरमा र मन्दिरमा शिक्षा दिएको छु, जहाँ सबै यहूदीहरू भेला हुन्छन्। मैले गुप्तमा केही भनेको छैन। मलाई किन सोध्नुहुन्छ? मैले तिनीहरूलाई के भने सो सुन्नेहरूलाई नै सोध्नुहोस्। मैले भनेका कुराहरू यिनीहरूलाई थाहा छ। येशूले यी कुरा भन्नुहुँदा नजिकका उभिएका पहरेदारहरूमध्ये एकजनाले यसो भन्दै येशूलाई थप्पड लगायो, के प्रधान पुजारी मलाई यसरी जवाफ दिन्छस्? येशूले त्यसलाई भन्नुभयो, मैले बेठिक भनेको भए त्यसको प्रमाण देखाऊ, तर यदि मैले ठिकै भनेको हुँ भने मलाई किन हिर्काउँछौ? तब हनासले उहाँलाई बाँधिएकै अवस्थामा प्रधान पुजारी कैयाफाकहाँ पठाए। पत्रुसको दोस्रो र तेस्रो इन्कार। सिमोन पत्रुस उभिएर आगो ताप्दै थिए। तिनीहरूले तिनलाई भने, के उनका चेलाहरूमध्ये एकजना तिमी पनि होइनौ? तिनले इन्कार गरेर भने, म होइन। प्रधान पुजारीका कमाराहरूमध्ये एकजना, जसका नातेदारको कान पत्रुसले काटेका थिए, त्यसले सोधे, के मैले तिमीलाई तिनीसँग बगैँचामा देखिनँ र? तब फेरि पत्रुसले इन्कार गरे अनि तुरुन्तै भाले बास्यो। पिलातसको अघि येशू। तब तिनीहरूले येशूलाई कैयाफाको घरबाट महलतिर लगे। त्यतिबेला बिहानपख थियो। बटुलिएर निस्तारको भोज खान पाउँदैनौँ भन्ने डरले तिनीहरू महलभित्र पसेनन्। यसैकारण तिनीहरूकहाँ बाहिर निस्केर पिलातसले भने, यस मानिसको विरुद्धमा तिमीहरू के अभियोग लगाउँछौ? तिनीहरूले उनलाई भने, यदि यो मानिस अपराधी नभए हामी यसलाई तपाईंकहाँ सुम्पने थिएनौँ। पिलातसले तिनीहरूलाई भने, तिमीहरू यिनलाई लैजाओ र तिमीहरूको आफ्नै व्यवस्था बमोजिम यिनको इन्साफ गर। यहूदीहरूले उनलाई भने, कुनै मानिसलाई प्राणदण्ड दिने अधिकार हामीमा छैन। उहाँको मृत्यु कुन रीतिले हुनेछ त्यसको संकेत दिएर उनले भन्नुभएको वचन पूरा होस् भनेर यसो भएको थियो। पिलातस फेरि महलभित्र पसे र उनले येशूलाई बोलाएर भने, के तिमी यहूदीहरूका राजा हौ? येशूले जवाफ दिनुभयो, तपाईँ आफै यसो भन्नुहुन्छ वा मेरो विषयमा तपाईलाई अरू कसैले भने? पिलातसले जवाफ दिए, के म यहूदी हुँ र? तिम्रो जाति र मुख्य पुजारीहरूले तिमीलाई मेरो हातमा सुम्पिदिए, तिमीले के गर्यौ? येशूले जवाफ दिनुभयो, मेरो राज्य यस संसारको होइन। मेरो राज्य यस संसारको हुँदो हो त मेरा सेवकहरू मेरो निम्ति लड्ने थिए र म यहूदीहरूका हातमा पर्ने थिइनँ, तर मेरो राज्य यस संसारको होइन। पिलातसले उहाँलाई सोधे, के तिमी राजा नै हौ त? येशूले जवाफ दिनुभयो, म राजा हुँ भनी तपाईँ नै भन्नुहुन्छ। यसैको निम्ति म जन्मेको हुँ र यसैको निम्ति सत्यको गवाही दिन म यस संसारमा आएको हुँ। प्रत्येक जो सत्यको पक्षमा छ, त्यसले मेरो स्वर सुन्छ। पिलातसले उहाँलाई सोधे, सत्य के हो? यति भनेर उनी यहूदीहरूकहाँ बाहिर निस्केर गए र तिनीहरूलाई भने, म यिनमा केही दोष भेट्टाउँदिन। निस्ताचारमा एकजनालाई मैले तिमीहरूका निम्ति छोडिदिने तिमीहरूको प्रथा छ, त के तिमीहरू चाहन्छौ कि यहूदीहरूका राजालाई छोडिदिऊँ? तर तिनीहरू फेरि यसो भन्दै कराए, यसलाई होइन, तर बारब्बालाई। बारब्बा चाहिँ डाकु थियो। यूहन्नाले लेखेको सुसमाचार अध्याय 19। येशूलाई क्रुसमा टाँग्ने दण्डाज्ञा। तब पिलातसले येशूलाई लगेर कोर्रा लगाउन लागे। अनि सिपाहीहरूले काँडाको मुकुट गाँथेर उहाँको शिरमा लगाइदिए र उहाँलाई बैजनी रङको वस्त्र पहिराइदिए र उहाँको नजिक आएर भने, प्रणाम यहूदाहरूका राजा। अनि तिनीहरूले उहाँलाई थप्पड लगाए। फेरि बाहिर निस्केर पिलातसले तिनीहरूलाई भने, हेर, म यिनलाई तिमीहरूकहाँ बाहिर ल्याइरहनेछु र तिमीहरूलाई जनाउन चाहन्छु, म यिनलाई केही दोष पाउँदिन। तब काँडाको मुकुट र बैजनी रङको वस्त्र पहिरिएका येशू बाहिर आउनुभयो र पिलातसले तिनीहरूलाई भने, हेर यो मानिस। जब मुख्य पुजारीहरू र पहरेदारहरूले उहाँलाई देखे, तिनीहरू यसो भन्दै चिच्याउन लागे, यसलाई क्रुसमा टाँग्नुहोस्, यसलाई क्रुसमा टाँग्नुहोस्। पिलातसले तिनीहरूलाई भने, तिमीहरूले नै यिनलाई लगेर क्रुसमा टाँग, किनभने म यिनमा केही दोष पाउँदिन। यहूदीहरूले उनलाई जवाफ दिए, हाम्रो एउटा व्यवस्था छ र त्यस व्यवस्था अनुसार यो मर्नै पर्छ, किनकि यसले आफैलाई परमेश्वरको पुत्र तुल्याएको छ। यो कुरा सुनेर पिलातस झन डराए अनि फेरि महलभित्र पसे र येशूलाई सोधे, तिमी कहाँका हौ? तर येशूले उनलाई केही जवाफ दिनुभएन। यसैकारण पिलातसले उहाँलाई भने, के तिमी मसँग बोल्दैनौ? तिमीलाई छोडिदिने अधिकार मसँग छ र तिमीलाई क्रुसमा टाँग्ने अधिकार पनि मसँग छ भन्ने तिमीलाई थाहा छैन? येशूले जवाफ दिनुभयो, तपाईलाई माथिबाट नदिएको भए ममाथि तपाईको केही अधिकार हुने थिएन। यसैकारण मलाई तपाईका हातमा सुम्पिदिने अझ बढी पापको दोष छ। त्यसपछि पिलातसले उहाँलाई छोडिदिन बढी प्रयत्न गरे, तर यहूदीहरू यसो भन्दै कराए, यदि तपाईले यस मानिसलाई छोडिदिनुभयो भने तपाई कैसरका मित्र हुनुहुन्न। आफैलाई राजा हुँ भनी दाबी गर्ने प्रत्येक कैसरको विरुद्धमा खडा हुन्छ। पिलातसले यी कुरा सुनेर येशूलाई बाहिर ल्याए अनि उनी ढुङ्गाका पाटी भनिने ठाउँमा, जसलाई हिब्रूमा गब्बथा भनिन्छ, न्याय आसनमा बसे। त्यस समय निस्ताचारका तयारीको दिन थियो। दिउँसोको करिब 12 बजेको थियो। पिलातसले यहूदीहरूलाई भने, हेर तिमीहरूका राजा। तर तिनीहरू यसो भन्दै चिच्याए, लैजानुहोस्, लैजानुहोस्, यसलाई क्रुसमा टाँग्नुहोस्। पिलातसले तिनीहरूलाई सोधे, के म तिमीहरूका राजालाई क्रुसमा टाँगुँ? मुख्य पुजारीहरूले जवाफ दिए, कैसरबाहेक हाम्रो अरू राजा छैन। तब उनले उहाँलाई क्रुसमा टाँग्न तिनीहरूका हातमा सुम्पिदिए। यसैकारण सिपाहीहरूले येशूलाई जिम्मा लिए। येशू क्रुसमा। उहाँ आफ्नो क्रुस आफै बोकेर खप्रे भनिने ठाउँमा जानुभयो, जसलाई हिब्रूमा गलगथा भनिन्छ।
त्यहाँ तिनीहरूले उहाँलाई क्रुसमा टाँगे र उहाँसँग अरू दुई जनालाई टाँगे, एकजनालाई एकापट्टि र अर्कालाई अर्कोपट्टि, अनि माझमा येशूलाई। पिलातसले एउटा दोषपत्र पनि लेखे अनि क्रुसमाथि टाँसिदिए। त्यसमा त्यही लेखिएको थियो, नासरतका येशू, यहूदीहरूको राजा। अब धेरै यहूदीहरूले यो दोषपत्र पढे, किनभने येशू क्रुसमा टाँगिनुभएको ठाउँ सहरको नजिकै थियो। यो हिब्रू, ल्याटिन र ग्रीक भाषामा लेखिएको थियो। यहूदीहरूका मुख्य पुजारीहरूले पिलातसलाई भने, यहूदीहरूका राजा भन्ने होइन, तर यसले म यहूदीहरूका राजा हुँ भन्यो भनी लेख्नुहोस्। पिलातसले जवाफ दिए, मैले जे लेखेँ, लेखेँ। अब सिपाहीहरूले येशूलाई क्रुसमा टाँगे। तब तिनीहरूले उहाँका वस्त्र लिएर प्रत्येक सिपाहीहरूलाई एक-एक भाग हुने गरी चार भाग गरे। उहाँको बाहिरी वस्त्र पनि लिए, तर त्यो वस्त्र चाहिँ सिउनी नभएको माथिदेखि तलसम्मै बुनेको सग्लो थियो। यसकारण तिनीहरूले आपसमा भने, यो चाहिँ नच्यातौँ, तर यो कसको हुने हो भनी चिट्ठा हालौँ। धर्मशास्त्र पूरा होस् भनेर नै यो भएको थियो। तिनीहरूले मेरो वस्त्र आफू-आफूमा बाँडे र बाहिरी वस्त्रमा चाहिँ चिट्ठा हाले। यसकारण सिपाहीहरूले यो काम गरे। अनि येशूको क्रुसको नजिक उहाँकी आमा, उहाँकी आमाकी बहिनी, क्लोपासकी पत्नी मरियम र मरियम मग्दलिनी उभिरहेका थिए। जब येशूले आफ्नी आमालाई र उहाँले माया गर्नुहुने चेला नजिकमा उभिरहेका देख्नुभयो, तब उहाँले आफ्नी आमालाई भन्नुभयो, नारी, हेर्नुहोस्, तपाईँको छोरो। तब त्यस चेलालाई पनि उहाँले भन्नुभयो, हेर, तिम्री आमा। त्यस बेलादेखि त्यस चेलाले उनलाई आफ्नै घरमा लगे। येशूको मृत्यु। त्यसपछि येशूले सबै कुरा अब सिद्धिए भनी जानेर धर्मशास्त्र पूरा होस् भनी भन्नुभयो, मलाई तिर्खा लाग्यो। त्यहाँ सिर्काले भरिएको एउटा भाँडो राखिएको थियो। यसकारण सिर्काले भरिएको स्पन्ज एउटा हिसपको हाँगामा राखेर तिनीहरूले उहाँको मुखमा पुर्‍याइदिए। जब येशूले सिर्का लिनुभयो, तब उहाँले भन्नुभयो, अब सिद्धियो। र उहाँले शिर निहुर्याएर आफ्नो आत्मा त्यागिदिनुभयो। त्यो दिन तयारीको दिन थियो। यसकारण यहूदीहरूले शबातमा, विशेष गरी यस शबातमा जुन चाहिँ महत्त्वपूर्ण थियो, मृत शरीरहरू क्रुसमा नरहून् भनी पिलातसलाई बिन्ती गरे र तिनीहरूका खुट्टा भाँचेर तिनीहरूका शरीर लगिऊन् भनी माग गरे। तब सिपाहीहरू आएर उहाँसँग क्रुसमा टाँगिएकाहरूका खुट्टा भाँचे, पहिले एकजनाको, त्यसपछि अर्कोको। तब तिनीहरू येशूकहाँ आए। तिनीहरूले देखे कि उहाँको मृत्यु अघि नै भइसकेको रहेछ र उहाँका खुट्टा भाँचेनन्। तर सिपाहीहरूमध्ये एकजनाले उहाँको कोखामा भालाले घोच्यो र तुरुन्तै रगत र पानी निस्क्यो। तिमीहरू पनि विश्वास गर्न सक भनी यो देख्नेले गवाही दिएको हो र उसको गवाही साँचो छ र साँचो बोल्दछु भनी ऊ जान्दछ। उहाँले कुनै पनि हड्डी भाँचिने छैन भन्ने धर्मशास्त्रको वचन पूरा होस् भनेर यी कुरा हुन आए। अनि फेरि अर्को ठाउँमा धर्मशास्त्र भन्छ, जसलाई तिनीहरूले घोचेका छन्, तिनीहरूले उहाँलाई घोच्नेछन्। येशूको दफन कार्य। त्यसपछि अरिमाथियाको योसेफ, जो यहूदीहरूको डरले गर्दा गुप्तमा मात्र येशूका चेला थिए, तिनले पिलातसलाई येशूको मृत शरीर लैजान पाऊँ भनी बिन्ती गरे। पिलातसले अनुमति दिए। तब तिनले आएर उहाँको मृत शरीर लगे। अनि अघि उहाँकहाँ राति आउने निकोदेमस पनि प्रायः 33 किलो मूर र एलवा मिश्रित द्रव्य लिएर त्यहाँ आए। यसरी तिनीहरूले येशूको शरीर यहूदीहरूको दफन कार्यको रीतिअनुसार सुगन्धित द्रव्यसँग सुती कपडामा बाँधे। उहाँ क्रुसमा टाँग्नुभएको ठाउँमा एउटा बगैँचा थियो। त्यहाँ बगैँचामा कहिल्यै कोही नराखिएको एउटा नयाँ चिहान थियो, किनकि यहूदीहरूका तयारीको दिन थियो। अनि त्यो चिहान पनि नजिकै थियो र तिनीहरूले येशूलाई त्यही चिहानमा राखे।
यूहन्नाले लेखेको सुसमाचार अध्याय 20। हप्ताको पहिलो दिन बिहान अँध्यारो छँदै मरियम मग्दलिनी चिहानमा आइन् र तिनले ढुङ्गा चिहानबाट हटाइएको देखिन्। तिनी सिमोन पत्रुस र येशूले माया गर्नुहुने अर्को चेलाकहाँ दगुरेर गइन् र तिनीहरूलाई भनिन्, तिनीहरूले प्रभुलाई चिहानबाट बाहिर लगेछन् र उहाँलाई कहाँ राखेका छन् सो हामी जान्दैनौँ। तब पत्रुस र अर्को चेला बाहिर निस्केर चिहानतिर गए। ती दुवै सँगसँगै दगुरे, तर अर्को चेला पत्रुसलाई उछिनेर चिहानमा अगाडि आइपुग्यो। चिहानभित्र निहुरेर हेर्दा तिनले अघि बेरेका सुती कपडाहरू मात्र पछिरहेका देखे, तर तिनी भित्र पसेनन्। सिमोन पत्रुस त्यसको पछि-पछि आए र चिहानभित्र पसे, अनि तिनले पनि मलमलका बेहोर्ने कपडाहरू मात्र यस्तै पछिरहेका देखे। उहाँको शिरमा बाँधिएको रुमाल चाहिँ मलमलका कपडाहरूसँग थिएन, तर अलग्गै एक ठाउँमा पट्याएर राखिएको थियो। तब चिहानमा पहिले आइपुग्ने अर्को चेला पनि भित्र पसे र त्यो देखेर तिनले विश्वास गरे, किनभने तिनीहरूले उहाँ मृतकबाट जीवित भई उठ्नुपर्छ भन्ने धर्मशास्त्रको वचन अहिलेसम्म बुझेका थिएनन्। येशू मरियम मग्दलिनीकहाँ देखा पर्नुभयो। त्यसपछि ती चेलाहरू आफ्ना घर फर्के, तर मरियम चिहान बाहिर रुँदै उभिरहेकी थिइन्। तिनले रुँदै चिहानतिर निहुरेर हेरिन् र जहाँ येशूको मृत शरीर राखिएको थियो, त्यहाँ सेता वस्त्र लगाएका दुई स्वर्गदूतहरूलाई एकजना शिरतिर र अर्का पाउतिर बसिरहेका तिनले देखिन्। तिनीहरूले तिनलाई भने, नारी, किन रोइरहन्छौ? तिनले उनीहरूलाई भनिन्, तिनीहरूले मेरा प्रभुलाई लगेछन् र उहाँलाई कहाँ राखेका छन् म जान्दिनँ। यी कुरा भनेर तिनी पछ्यौलीतिर फर्किन् र तिनले येशूलाई उभिरहनुभएको देखिन्, तर येशू नै हुनुहुन्छ भनी चिनिनन्। येशूले तिनलाई भन्नुभयो, नारी, तिमी किन रुन्छौ? कसलाई खोज्दैछौ? तिनले उहाँलाई माली भन्ठानेर भनिन्, हजुर, तपाईँले उहाँलाई यहाँबाट लैजानुभएको भए कहाँ राख्नुभएको छ मलाई भन्नुहोस् र म उहाँलाई लैजानेछु। येशूले तिनलाई भन्नुभयो, मरियम। तिनले फर्केर उहाँलाई हिब्रूमा भनिन्, रब्बोनी, अर्थात् हे गुरुज्यू। येशूले तिनलाई भन्नुभयो, मलाई नछोऊ, किनभने म अहिलेसम्म पिताकहाँ गएको छैन, तर मेरा भाइहरूकहाँ गएर तिनीहरूलाई भनिदेऊ, मेरा पिता र तिमीहरूका पिता र मेरा परमेश्वर र तिमीहरूका परमेश्वरकहाँ गइरहेछु। मरियम मग्दलिनी गइन् र चेलाहरूलाई सुनाइन्, मैले प्रभुलाई देखेँ। अनि उहाँले भन्नुभएका कुरा तिनीहरूलाई तिनले बताइदिइन्। येशू चेलाहरूकहाँ देखा पर्नुभयो। त्यही दिन अर्थात् हप्ताको पहिलो दिनको साँझ, जब यहूदीहरूको डरले चेलाहरू ढोकाहरू बन्द गरेर भित्र पसेका थिए, येशू आएर तिनीहरूका माझमा उभिनुभयो र तिनीहरूलाई भन्नुभयो, तिमीहरूलाई शान्ति। यति भनेर उहाँले तिनीहरूलाई आफ्ना हात र कोखा पनि देखाउनुभयो। प्रभुलाई देखेर चेलाहरू अति खुसी भए। तब येशूले फेरि तिनीहरूलाई भन्नुभयो, तिमीहरूलाई शान्ति। जसरी पिताले मलाई पठाउनुभयो, त्यसरी म पनि तिमीहरूलाई पठाउँदछु। अनि यति भनेर उहाँले तिनीहरूमाथि श्वास फुकेर भन्नुभयो, पवित्र आत्मा लेऊ। जसमा पाप तिमीहरू क्षमा गर्छौ, तिनीहरूलाई क्षमा गर्छु र जहाँ पाप तिमीहरू क्षमा गर्दैनौ, क्षमा हुनेछैन। येशू थोमाकहाँ देखा पर्नुभयो। येशू आउनुहुँदा 12 जना मध्ये एकजना दिदुमस भन्ने थोमा चाहिँ तिनीहरूसँग थिएन। यसैकारण अरू चेलाहरूले तिनलाई भने, हामीले प्रभुलाई देख्यौँ। तर तिनले उनीहरूलाई भने, जबसम्म म उहाँका हातमा किलाहरूका डोब देख्दिनँ र किलाहरूका डोबमा मेरा औँला हाल्दिनँ, उहाँको कोखामा मेरो हात हाल्दिनँ, तबसम्म म विश्वास गर्नेछैन। 8 दिनपछि उहाँका चेलाहरू फेरि घरभित्रै थिए। थोमा पनि तिनीहरूसँग थिए। ढोकाहरू बन्द थिए, तर येशू भित्र प्रवेश गर्नुभयो र माझमा उभिएर भन्नुभयो, तिमीहरूलाई शान्ति। तब उहाँले थोमालाई भन्नुभयो, तिम्रो औँला यहाँ राख र मेरा हातहरू हेर। तिम्रो हात बढाएर मेरो कोखामा हाल। शङ्का नगर, तर विश्वासी होऊ। थोमाले उहाँलाई भने, मेरा प्रभु र मेरा परमेश्वर। येशूले तिनलाई भन्नुभयो, तिमीले मलाई देखेको कारणले ममाथि विश्वास गरेका हौ। धन्य हुन् तिनीहरू जसले मलाई देखेका छैनन् र पनि विश्वास गर्छन्। यस पुस्तकको उद्देश्य। येशूले अरू धेरै चिन्हहरू चेलाहरूका सामुन्ने गर्नुभयो, जुन चाहिँ यस पुस्तकमा लेखिएका छैन, तर यी लेखिएका छन् कि तिमीहरूले येशू परमेश्वरका पुत्र ख्रीष्ट हुनुहुन्छ भनी विश्वास गर र विश्वासद्वारा उहाँको नाउँमा तिमीहरूलाई जीवन प्राप्त होस्। यूहन्नाले लेखेको सुसमाचार 21। येशू सात चेलाहरू कहाँ देखा पर्नुभयो। त्यसपछि चेलाहरू कहाँ तिबेरियास समुद्रको छेउमा येशूले फेरि आफूलाई प्रकट गर्नुभयो। उहाँले आफूलाई यसरी प्रकट गर्नुभयो, सिमोन पत्रुस, दिदमस भन्ने थोमा, गालीलका काना नगरका नथानेल, जब्दियाका दुई छोराहरू र उहाँका चेलाहरूमध्ये अरू दुईजना एकसाथ थिए। सिमोन पत्रुसले तिनीहरूलाई भने, म माछा मार्न जाँदैछु। तिनीहरूले उनलाई भने, हामी पनि तिमीसँग आउँछौँ। तिनीहरू गएर डुङ्गामा चढे, तर त्यो रात तिनीहरूले केही पक्रेनन्। बिहान हुन लागेको थियो। येशू किनारामा खडा हुनुभयो, तर चेलाहरूले उहाँ येशू नै हुनुहुन्छ भनी चिनेनन्। येशूले तिनीहरूलाई भन्नुभयो, बालक हो, तिमीहरूसँग केही माछा छ? तिनीहरूले उहाँलाई उत्तर दिए, छैन। उहाँले तिनीहरूलाई भन्नुभयो, जाल ढुङ्गाको दाहिनेपट्टि हान अनि भेटाउनेछौ। तब तिनीहरूले जाल हाने र माछाहरूको थुप्रोले गर्दा तिनीहरूले जाल तान्न सकेनन्। येशूले प्रेम गर्नुहुने चेलाले पत्रुसलाई भने, उहाँ प्रभु पो हुनुहुँदो रहेछ, उहाँ प्रभु हुनुहुँदो रहेछ भनेर सुनेर सिमोन पत्रुसले आफ्नो बाहिरी वस्त्र कम्मरमा लपेटे, किनभने तिनले वस्त्र खोलेका थिए, र समुद्रमा हाम फाले। अरू चेलाहरू डुङ्गामै बसी जाल तान्दै आए। तिनीहरू किनारदेखि टाढा होइन, तर प्राय 100 मिटर जतिमा थिए। जब तिनीहरू किनारमा उत्रे, तब तिनीहरूले कोइलाको धुप्रोमा माछा राखिएका र रोटी देखे। येशूले तिनीहरूलाई भन्नुभयो, तिमीहरूले भर्खरै पक्रेका माछाहरूबाट केही ल्याऊ। तब सिमोन पत्रुसले डुङ्गामा चढेर 153वटा ठूला ठूला माछाले भरिएको जाल पाखामा तानी ल्याए, तर यति धेरै भए तापनि जाल फाटेन। येशूले तिनीहरूलाई भन्नुभयो, आएर खाओ। चेलाहरूमध्ये कसैले पनि तपाईँ को हुनुहुन्छ भनी सोध्ने आँट गरेन, किनकि तिनीहरूले उहाँ प्रभु हुनुहुन्छ भनी जान्दथे। येशू आउनुभयो र रोटी लिएर तिनीहरूलाई दिनुभयो र त्यसै गरी माछा पनि दिनुभयो। मृतकबाट जीवित भई उठ्नुभएपछि येशू चेलाहरूकहाँ प्रकट हुनुभएको यो तेस्रो पटक थियो। पत्रुसलाई येशूको अन्तिम आदेश। जब तिनीहरूले खाइसके, तब येशूले सिमोन पत्रुसलाई भन्नुभयो, यूहन्नाका छोरा सिमोन, के तिमी मलाई यिनीहरूभन्दा बढी प्रेम गर्दछौ? तिनले उहाँलाई भने, ज्यू प्रभु, तपाईँ जान्नुहुन्छ म तपाईँलाई प्रेम गर्दछु। उहाँले तिनलाई भन्नुभयो, मेरा पाठाहरूलाई खुवाऊ। उहाँले फेरि दोस्रो पल्ट तिनलाई भन्नुभयो, यूहन्नाका छोरा सिमोन, के तिमी मलाई प्रेम गर्दछौ? तिनले उहाँलाई भने, ज्यू प्रभु, तपाईँ जान्नुहुन्छ म तपाईँलाई प्रेम गर्दछु। उहाँले तिनलाई भन्नुभयो, मेरा भेडाहरूको हेरचाह गर। उहाँले तिनलाई तेस्रो पटक भन्नुभयो, यूहन्नाका छोरा सिमोन, के तिमी मलाई प्रेम गर्छौ? पत्रुस दुखित भए, किनकि उहाँले तेस्रो पल्ट तिनलाई के तिमी मलाई माया गर्छौ भन्नुभयो। तिनले उहाँलाई भने, प्रभु, तपाईँ सब कुरा जान्नुहुन्छ, म तपाईँलाई प्रेम गर्दछु भनी तपाईँलाई थाहा छ। येशूले तिनलाई भन्नुभयो, मेरा भेडाहरूलाई खुवाऊ। साँच्चै म तिमीहरूलाई भन्दछु, जब तिमी जवान थियौ तिमी आफैले आफ्नो पटुका बाँध्यौ र जहाँ इच्छा लाग्छ जान्थ्यौ, तर जब तिमी बुढा हुनेछौ तब तिमीले आफ्ना हात पसार्नेछौ र अरूले तिम्रो पटुका बाँधिदिनेछ र तिमी जहाँ जान चाहँदैनौ त्यहाँ लगिनेछौ। कुन किसिमको मृत्युद्वारा तिनले परमेश्वरको महिमा गर्नेछन् त्यसको संकेत गर्दै उहाँले यो भन्नुभएको थियो। यति भनेर उहाँले तिनलाई भन्नुभयो, मेरो पछि लाग। येशू र उहाँका अति प्रिय चेला। पत्रुसले पछि फर्केर हेर्दा येशूले प्रेम गर्नुहुने चेलालाई पछि पछि आउँदै गरेका देखे। यिनले नै बेलुकीको भोजनको बेलामा उहाँको छातीमा ढल्केर, प्रभु, तपाईँ पक्राइदिने को हो भनी सोधेका थिए। तिनलाई देखेर पत्रुसले येशूलाई भने, प्रभु, यिनको चाहिँ के हुने? येशूले पत्रुसलाई भन्नुभयो, म नआएसम्म तिनी पर्खिरहन् भन्ने मेरो इच्छा भए पनि तिमीलाई के, तिमी मेरो पछि लाग। यसैकारण ती चेला मर्दैनन् भन्ने कुरा भाइहरूका बीचमा फैलियो। येशूले तिनी मर्दैनन् भन्नुभएको थिएन, तर म नआउन्जेलसम्म तिनी पर्खिरहनु भन्ने मेरो इच्छा भए पनि तिमीलाई के भन्नुभएको थियो। यी तिनै चेला हुन् जसले यी कुरा विषयमा गवाही दिँदछन् र यी कुरा लेखेका छन्, अनि हामी जान्दछौँ कि तिनको गवाही साँचो छ। येशूले अरू पनि धेरै काम गर्नुभयो, तीमध्ये प्रत्येकको बारेमा लेखिने हो भने मलाई यस्तो लाग्छ कि तिनका विषयमा लेखिएका पुस्तकहरू संसारैभरि पनि अटाउने थिएनन्।